हजुर सबजनालाई सबजना आराम कुशलै हुन्छ होला र म पनि सन्चै छु र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई हैन एउटा सुजुकी जिक्सरको SF 155 सीसीको देखाउनु छु। यो चाहिँ दमकमा छ हैन, हाम्रो निर्मल उप्रेती ब्रदरको, हाम्रो विमल टिभी युट्युबको फ्यामिलीको मेम्बरै हुनुहुन्छ उहाँ पनि, उहाँले पठाउनु भएको, त्यही भएर मैले हालिदिएको यो भिडियो चाहिँ हैन। हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्टमा कमेन्ट गरिदिनु होला हैन। र तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने इन्स्टाग्राममा जोडिनु होला, विमल टिभी छ हैन। के कस्तो लागिरहेछ भिडियो नि कमेन्ट गरिदिनु होला। र दमकहरूबाट ल्या भन्दै हुनुहुन्थ्यो। र मेन रिजन भनेको यो सुजुकी जिक्सर SF 155 cc बेच्नुको कारण चाहिँ उहाँले चाहिँ 220 F ABS मा लिन आँट्नु भएको रहेछ, त्यही भएर मात्र बेच्न आँट्नु भएको होइन। तपाईँले अब 300 किलोमिटर मात्र गुडेको रहेछ यो बाइक चाहिँ, अब फर्स्ट सर्भिसिङ पनि भएको रहेछ। तपाईँले लिनु पऱ्यो भने चाहिँ होइन, अब सर्भिसिङ गराउनु तपाईँले आफूले फर्स्ट सर्भिसिङ गराउँदा हुन्छ। र तपाईँको नयाँ बाइक लिने सोचमा हुनुहुन्छ भने एकचोटि यसमा यो पनि हेर्नु होला, हजुरहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला तल कमेन्ट गरेर होइन। आशा छ अब भिडियो सुरु गरौँ, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला है त।
र यहाँ चाहिँ छ सुजुकीको जिक्सर होइन, अब 155 सीसीको हुन्छ। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो यसको बारेमा पनि भिडियो बनाऊ भनेर। र यो चाहिँ 155 सीसीको होइन, अब सिङ्गल सिलिन्डर हुन्छ, 4 स्ट्रोक र तपाईँको एयर कुल्ड हुन्छ। अब तपाईँहरूले धेरैजनाले भनिरहनु भएको थियो यो चाहिँ झापाबाट होइन त, झापाको दमकमा छ यो बाइक। तपाईँहरूलाई कसै अब भनौँ न पूर्वतिरबाट हुनुहुन्छ भने लिने सोचमा हुनुहुन्छ भने जिक्सर एकचोटि हेर्नु होला। यो पनि 300 किलोमिटर मात्र गुडेको रहेछ, अवसर हुनसक्छ। 30,000 चाहिँ डिस्काउन्ट गरिदिन्छु यसमा, मैले लिएको भन्दा म चाहिँ 30,000 चाहिँ घाटा खाएर दिन्छु भन्नुभयो। र हाम्रो निर्मल ब्रदर चाहिँ विमल टिभी फ्यामिली, विमल टिभीकै फ्यामिली मेम्बर पनि हुनुहुन्छ होइन। अब त्यही भएर मैले नि किन नहाल्ने भनेर उहाँको यो चाहिँ हालिदिएको छु। तपाईँहरूले लिनु पऱ्यो भने दमकमा छ यो बाइक होइन, अब लिन सक्नुहुन्छ। मेन रिजन भनेको चाहिँ 220 F ABS मा लिन आँट्नु भएको भएर यो चाहिँ उहाँले सेल गर्न आँट्नु भएको रहेछ होइन। अब 295 फिक्स प्राइस यसको चाहिँ होइन। मैले तल डिस्क्रिप्सनमा नम्बर पोस्ट गरिदिएको छु, फर्स्ट डिस्क्रिप्सनमा त्यहाँ हुनेछ, त्यहाँ हेर्नु होला होइन। अब धेरैजना कमेन्ट पनि गर्नुहुन्छ यसको पावर चाहिँ कति हुन्छ भन्दा, पावर चाहिँ यसमा चाहिँ 13.6 HP produce गर्छ 8000 RPM मा। र टर्कको कुरा गर्नुपर्दा यसमा चाहिँ 13.8 न्युटन मिटर 6000 RPM मा होइन। अब तपाईँको यसमा टोटल वेट हुन्छ यसको 141 केजी होइन। अब 12 लिटरको फ्युल ट्याङ्क हुन्छ। अब त्यसमा भनेको 2-3 लिटर चाहिँ भइरहनुपर्छ यो एफआई भइसकेपछि चाहिँ होइन, एफआई चाहिँ भिजिरहनुपर्छ, नत्र त्योमा प्रब्लम आउन सक्छ। हामीले 1 लिटर हाले पनि कुदाउनु मिल्दैन। अब हजुरहरूलाई के कस्तो लाग्छ भिडियो चाहिँ कमेन्ट गरिदिनु होला तल गएर। हाम्रो ब्रदरलाई पनि, हाम्रो निर्मल उप्रेती ब्रदरको पनि मैले नम्बर फर्स्ट डिस्क्रिप्सनमै राखिदिएको छु है त, त्यहाँ कल गर्नु होला होइन। मैले भनिहालेँ। अब यो चाहिँ यसमा ह्यान्डगार्डहरू चाहिँ हालिएको छ। अब अगाडि यसमा एफआई मैले भनिहालेँ, एफआई हुन्छ र सिङ्गल च्यानल एबिएस पनि दिएको छ। नयाँमा प्राइस 3 लाख लगभग 23,000 जति पर्छ होइन। यसमा चाहिँ अनि थर्ड पार्टी इन्सुरेन्स चाहिँ गरेको रहेछ होइन। अब तपाईँले त्यो थर्ड पार्टी इन्सुरेन्स चाहिँ अब तपाईँको नाममा क्लेम पनि हुन्छ होइन, ट्रान्सफर हुन्छ। अब यसमा भनेको तपाईँलाई पास खर्च लाग्छ, त्यही हो। अब एकचोटि अवसर हुनसक्छ, हेर्नु होला के कस्तो लाग्छ होइन। जिक्सरको पनि छ, यो चाहिँ प्रदेश 1 होइन 010012 लटको रहेछ है त। यो चाहिँ उता झापातिर रहेछ। अब तपाईँहरूले कमेन्ट गर्नुभएको थियो झापातिर पनि ल्याउनु पऱ्यो भनेर, र यो पनि अवसर हुनसक्छ तपाईँहरूलाई, एकचोटि हेर्नु होला के कस्तो लाग्छ त्यो चाहिँ तल गएर कमेन्ट गरिदिनु होला। एकदमै खुसी मिल्नेछ, मोटिभेट भइरहेको छु, भिडियोहरू बनाइरहेको छु। र अरू त अब के भन्ने, अब यसमा अब म ह्यान्डगार्डहरू हालेको छ। अब लाइक न्यू नै छ यो चाहिँ, 300 किलोमिटर गुडेको छ। यसमा फर्स्ट सर्भिसिङ पनि भएको रहेनछ होइन। अब हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गरेर कमेन्ट गरिदिनु होला। र तपाईँहरूको पनि यसरी बाइक सेलमा रहेछ भने अलिक रिजनेबल प्राइसमा छ भने तपाईँले मलाई पक्कै पनि सेन्ड गर्नु होला, म पनि यसरी नै बनाएर हालिदिनेछु होइन पक्कै पनि। र आजको लागि चाहिँ यति नै भयो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय Nepal।
Thank you so much guys, सबलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। आशा छ राम्रै लाग्यो होला। मैले तपाईँलाई कमेन्ट पनि गरेँ र तपाईँहरूको पनि छ भने कृपया सेन्ड गर्नु होला, इन्स्टाग्राममा मेसेज गर्नु होला। त्यहाँपछि होइन म त मेरो नम्बर प्रोभाइड गरिदिन्छु, त्यहाँपछि तपाईँले मलाई भाइबर इमोतिर पठाइदिन सक्नुहुन्छ, म नि हाल्नेछु। विमल टिभी होइन फ्यामिली मेम्बरहरूको लागि चाहिँ होइन, तपाईँहरूको नि अब यत्रो हाल्नुहुन्छ, तपाईँहरू कतिको नि बाइक बेच्नु पऱ्यो विमल भाइ भन्नुहुन्छ होइन, कृपया तपाईँले मलाई सेन्ड गरिदिनु भयो भने चाहिँ म चाहिँ यसरी बनाएर हालिदिन्छु। यो चाहिँ अब मेरो लागि पनि राम्रै हो, हजुरहरूको लागि पनि अब अवसर हुनसक्छ, कसैले लिन सक्नुहुन्छ होइन। एउटा बाइक चाहिँ अलिकति सुपथ मूल्यमा होइन, त्यही हो होइन। अब नयाँ नयाँ भिडियोहरू आइरहनेछ र तपाईँहरूले हिजो भन्नुभएको थियो, हिजोको भिडियो चाहिँ नम्बर चाहिँ कहाँ छ भन्नु भएको थियो, नम्बर चाहिँ त्यही तल डिस्क्रिप्सनमा हालिदिएको छु मैले। हाम्रो निर्मल उप्रेती ब्रदरको है त, यो चाहिँ झापाको दमकबाट पठाउनु भएको होइन, हाम्रो फ्यामिली मेम्बरै हुन्छ। विगत लामो समयदेखि उहाँले नि फलो गरिरहनु भएको रहेछ। र मैले भनिहालेँ बेच्नुको मेन रिजन चाहिँ उहाँले चाहिँ अर्को 220F लिन आँट्नु भएको रहेछ, एबिएसमा उहाँलाई मन पऱ्यो होइन, त्यही भएको कारणले गर्दा मात्र हो। र होप आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला भन्दै आजको लागि चाहिँ यति नै भयो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।